यो राधा भक्ति, यो ब्रज भक्ति, यस्तो छ ब्रज भक्ति। गोपिनीहरूले गरेको थियो नि, हामीले सुन्छौँ नि। आहा, गोपिनीहरूले कहीँ पढेका थिएनन्, लेखेका थिएनन्, केही गरेका थिएनन्। ती ब्रजका ग्वाल बालहरूले केही जान्नन्, ब्रजवासीहरूले पनि अध्ययन पढ्न केही जानेका थिएनन् र पनि कृष्णका नाममा खुब धुम मचाएर नाचेका थिए है। त्यसै गरेर हामी पनि आज यस्ता ठाउँमा पनि भगवानका नाममा नाचेका छौँ, हो कि होइन? अब यी भक्तहरूलाई, यी ग्वाल बालहरूलाई, यी भगवानका भक्तहरूलाई नन्द बाबाले, मैले अघि भने नि, सबैलाई खानेको व्यवस्था गरेको छ, हो कि होइन? कसले कस्तो खान्छ, कसले कस्तो खान्छ, कसले के खान्छ, कसले फल खान्छ, कसले फुल खान्छ, कसले गिलो खान्छ, कसले सारो खान्छ, कसले मिठाई खान्छ, त्यस्तो गरेर सबैले व्यवस्था गर्छ। अनि नि त्यो उत्सवमा नि को को कसो कसो गरेर आयो अरे सुन्नु ल, सबैले भन्ने कोसिस गर्नु ल। भक्तवत्सल भगवानको नन्द घर आनन्द भयो, जय कन्हैयालाल की ल। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, हात्ती दिए घोडा दिए, हात्ती दिए घोडा दिए, जय नन्द लाल की
जय कन्हैया लाल की।
आउन लागे नन्दकोमा ब्रजवासी साथी,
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 दिन लागे आशीर्वाद नन्दपुत्रमा,
दिन लागे आशीर्वाद नन्दपुत्रमा,
दिन लागे आशीर्वाद नन्दपुत्रमा,
दिन लागे आशीर्वाद नन्दपुत्रमा।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की,
हाथी घोडा पालकी,
जय कन्हैया लाल,
हाथी घोडा पालकी,
जय कन्हैया लाल की,
हाथी घोडा पालकी,
हातमा लिए लड्डु पेडा, साथमा लिए मडकी,
हातमा लिए लड्डु पेडा, साथमा लिए मडकी,
आउन लागे ब्रजवासी अति मस्की मस्की,
आउन लागे ब्रजवासी अति मस्की मस्की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
बुढाहरू घोडामाथि बुढीहरू पालकी,
बुढाहरू घोडामाथि बुढीहरू पालकी,
ग्वालाहरू पैदल आए गोपीजन साथी,
ग्वालाहरू पैदल आए गोपीजन साथी,
नन्द नन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
कन्हैया लाल की,
दिन लागे आशीर्वाद पालो पालो गर्दै,
दिन लागे आशीर्वाद पालो पालो गर्दै,
मुसो मुसो हाँस्छन् कृष्ण वरिपरि हेर्दै,
मुसो मुसो हाँस्छन् कृष्ण वरिपरि हेर्दै,
नन्द घर आनन्द भयो,
जय कन्हैया सबैले,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
जान लागे ब्रजवासी खाई वरिकन,
जान लागे ब्रजवासी खाई वरिकन,
बाटोमा सबै भन्छन् आफ्नै मन मन,
बाटोमा सबै भन्छन् आफ्नै मन मन,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर लक्ष्मीजीका पति,
लक्ष्मीजीका पति,
यिनको सेवा गरे हुन्छन् लक्ष्मी अति खुसी।
यिनको सेवा गरे हुन्छन् लक्ष्मी अति खुसी।
जसले दिन्छ धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा।
जसले दिन्छ धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा।
खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा,
खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा,
पछि त्यही काम लाग्छ आफूलाई पर्दा।
पछि त्यही काम लाग्छ आफूलाई पर्दा।
नमासिने धनलाई नमासिने गरौँ,
नमासिने धनलाई नमासिने गरौँ।
दान गरी कीर्ति छरी जीवन सुधारौँ।
दान गरी कीर्ति छरी जीवन सुधारौँ।
जसले दिन्छ धर्मको नाममा उनै पुग्छ वैकुण्ठ धाममा।
जसले दिन्छ धर्मको नाममा उनै पुग्छ वैकुण्ठ धाममा।
हरिको नै कृपा हो यो अमूल्य जीवन। हरि
नै जीवन यो अमूल्य जीवन।
वैकुण्ठ नभुल्नु हे हरिको यो भजन।
वैकुण्ठ नभुल्नु हो हरिको भजन। जसले दिन्छ धर्मको नाममा उनै पुग्छ वैकुण्ठ धाममा। जसले दिन्छ धर्मको नाममा उनै पुग्छ वैकुण्ठ धाममा। उनै पुग्छ वैकुण्ठ धाममा।
उनै पुग्छ वैकुण्ठ धाममा। उनै पुग्छ
वैकुण्ठ धाममा। उनै पुग्छ वैकुण्ठ धाममा।
भक्तवत्सल भगवानको, गोकुल नन्दनको, गोकुल धामको, मथुरा धामको, यमुना पगलानीको, नन्द बाबाको, ग्वाल बालहरूको, ब्रजवासीको, नन्द रानीको, नन्द बाबाको, ग्वाल बालहरूको, शङ्कर भगवानको, भगवान रामको, सत्य सनातन परम वैदिक धर्मको, सप्ताह यज्ञको, सप्ताह महापुराणको, भगवानका आनन्दको जय जय श्री राधे। यस्ता प्रकारले भगवानका दिव्य उत्सवमा समुपस्थित भएर आजको हाम्रो नन्दोत्सव हामीले सम्पन्न गर्यौँ। अब यहाँहरूलाई सोध्नु पर्यो, अब हामी आरती गरौँ कि एउटा दुईवटा भजन गाउँ त? भन्नु त गाउनु गर्नु भएको छैन? लो एउटा भजन गाउँ अनि आरती गरौँ ल। लो भाइ एउटा चुट्की भजन गाइदिउँ नाच्ने खालको। पसिनाले नि। अकारण करुणा करुणालय भक्त वाञ्छा कल्पतरु नन्द नन्दन ब्रजचन्द्र श्री कृष्ण भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण परम आराध्य देव भगवान लक्ष्मीनारायण प्रभु यस यज्ञलाई सम्पादन गर्नका लागि वर्णित भएर रहनुहुने गुरुद्वय, त्यसै गरेर यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गर्नुहुने आयोजकर्ता परिवार र यस कथाको आनन्द लिनका लागि भगवत कथामा आउनुहुने समस्त श्रद्धालु भक्तजन, माता पिता, दाजुभाइ, दिदीबहिनी सबैलाई आज श्रीमद् भागवत महापुराणको षष्ठ दिनको दोस्रो सत्रमा सबैलाई स्वागत गर्दै आउनुहोस्, हामी भागवत कथामा प्रवेश गरौँ। कथामा प्रवेश गर्नुभन्दा अगाडि अहिले हजुरहरू नाचिरहनु भएको छ, कीर्तन भजन गाएर, त्यो अर्कै आनन्द थियो। र अब कथामा प्रवेश गर्नका लागि फेरि पनि मन बुद्धि सबैलाई पवित्र बनाउँछ भगवानको नामले भन्ने हामी सुनि नै रहेका छौँ। र भगवानको एउटा भजन गाएर हामी कथामा प्रवेश गर्नेछौँ। आउनुहोस्, अब सुरु गरौँ। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको, भक्तवत्सल भगवानको। श्री कृष्ण प्रभु सब मेरो दुःख हर, एक बार मलाई याद गर। भक्तवत्सल भगवानको। त्यतिकै गर्मी, त्यसमा नाचेपछि अझै गर्मी, नाचो नाचो लागिहाल्छ होइन त? र पनि भगवत भक्तिमा सराबोर यसैलाई भनिन्छ होइन। बेसमेन्टमा गर्मी भए पनि, पसिना आए पनि भक्तिमा लागेको मानिस कहिल्यै हट्दैन अरे क्या। त्यस्तै गोपिनीहरू पनि त्यस्तै थिए। कृष्णले मलाई चाहुन् कि नचाहुन्, मलाई स्वीकार गरून् कि नगरून्, केही परवाह छैन, तर म कृष्णलाई चाहन्छु, म कृष्णलाई मान्छु। कृष्णले मलाई राम्रो भनुन् कि नराम्रो भनुन् कि, मलाई चाहुन् कि स्वीकार गरून् कि नगरून् कि, मलाई कुनै परवाह गर्दैनौँ। हामी बाबाहरू हामी कृष्णलाई प्राप्त गरेरै छोड्छौँ। त्यस्ता थिए कि गोपिनीहरू होइन। हो ती गोपिनीहरूको थोरै थोरै त आएको हुन्छ नि त हामीलाई पनि, हो कि होइन? त्यसले गर्दाखेरि यो भावना हो, भक्ति हो, त्यसैलाई भक्ति भनिन्छ। र आउनुहोस्, हामीले अब पुतना उद्धारको कथालाई श्रवण गऱ्यौँ बिहानको सत्रमा। अब हामी यो दोस्रो सत्रमा पुतनालाई उद्धार गरेर भगवान बालकृष्ण भगवान सानै हुनुहुन्छ, बाल्य अवस्था छ। अनि एक दिनको समय हो, माताले बालकृष्ण भगवानलाई एउटा, त्यतिखेरको समयमा त गाडी थिएन, हाम्रा जस्ता मोटर कारहरू पनि थिएन होइन, गोरु गाडीमा हिँड्नु पर्थ्यो। अनि गोरु गाडाका छेउमा र कोक्रामा कृष्णलाई राखेर माता यसो के गर्नु पर्यो भनेर कतै जानुभएको थियो। एउटा तृणावर्त नामको राक्षस कंसले छल गरेर पठायो। अब त्यो माता गएका बेलामा कृष्णलाई थपक्कै चोराएर ल्याउने अनि उसलाई कंसकामा पुर्याउने आदि त्यस्तै प्लान थियो होला। अनि भगवान त्यसरी सुतिरहनु भएको थियो, त्यो तृणावर्त आएर त्यहाँनिर बसो। अनि भगवान बालकृष्णले, अब भगवान त अन्तर्यामी हुनुहुन्थ्यो, यसो त्यो गोरुगाडाबाट पाइताबाट यसो कोक्राबाट खुट्टो निकालेर गोरुगाडालाई यसो टच गर्दा गराइदिनु भएको, त्यो आएर मुनिबाट बसेर थियो, गोरुगाडा बङ्गै लड्यो, लडेपछि गोविन्दाय नमो नमो भयो। भन्नुहोस् गोविन्द भगवानको। त्यसरी उसको उद्धार गरिदिनु भयो भगवान्ले। र त्यो चाहिँ शकटासुर थियो, तृणावर्त होइन, शकटासुर। शकटासुरको भगवान्ले कल्याण गरिदिनु भयो। अनि अब त्यसको पनि कल्याण भयो। फेरि कंसले अर्को छल गरेर तृणावर्त एउटा हावाको रूपमा पठायो है। भगवान बालकृष्ण हुनुहुन्थ्यो, सानो बालकलाई त्यो हावा हुन्डरी अहिले आउँछ नि, हामी यहाँनिर टोर्नेडो के भन्छौँ नि, बुमरी, हो त्यस्तो बनाएर पठायो। हो त्यस्तो पठाएपछि सानो बालकलाई उडाएर लानु, उडाएर लानु, लगेर उसलाई गोविन्दाय नमो गरिदिनु भन्ने भनेर कंसले पठाएको थियो। अनि भगवान हलुका भइदिनु भयो अरे, त्यो हावाले उडाउनका लागि हलुका भइदिनु गोपालजी। अनि त्यो उडाएर लगो, माथि लगो। भगवानले सम्झिनु भयो, ठिकै गरिस्, अब मेरो यो गोकुलमा के अरे दही चोर लीला, माखन चोर लीला गर्नु छ, अनि यो गोकुल ब्रजको एरियामा मात्रै गर्नुपर्छ, यो ब्रजको एरियाबाट बाहिर गएर चोर्नु पाइँदैन।
अब कति रहेछ त्यो गोकुलको एरिया भन्ने कुरो देखेकै थिएन, आज मलाई राम्रो काम गर्दैछ भन्ने सम्झेर त्यो तृणावर्तले उडाएर लाँदाखेरि भगवान्ले माथि पुगेर सबै गोकुललाई हेर्नुभयो, सबै देख्नुभयो, चाल पाउनुभयो, त्यसको सीमा कति रहेछ भन्ने कुरो जान्नुभयो। अनि जानेपछि भरे सबै कुरो ज्ञान गरिसक्नुभयो, हेरिसक्नुभयो। अनि त्यसले उडाएर लान खोजिरहेको थियो, अनि भगवान् गह्रौँ भइदिनु भयो, ढुङ्गो जस्तो गह्रौँ भइदिनु भयो, के को उडाउन सक्थ्यो, तलकै तल बसिनु भयो, हैरान भयो। अनिखेरि त्यो तृणावर्तको पनि भगवान्ले कल्याण गरिदिनु भयो, उसले केही गर्न सकेन, केही गर्न सकेन। त्यस्ता प्रकारको राक्षसलाई पनि भगवान्ले शमन गरिदिनु भयो। अनि ढुङ्गो जस्तो भएर पछारियो, त्यो पनि पछारियो। अनि तृणावर्तको गोविन्दाय नमो नमो भएर उसको पनि कल्याण भयो। र प्रभु बढ्दै जानुभयो, ठुलो हुँदै जानुभयो। तर यतापट्टि भगवानको नामकरण संस्कार गरेको थिएन अरे। थाहा छ नामकरण संस्कार भनेको के हो? न्वारन। भगवानको न्वारन गरेकै छैन अरे। अनि यता नन्द बाबालाई अब नानीको यत्रो दिनसम्म न्वारन गरेको छैन, अब के गर्ने, टेन्सन भयो नि। अनि भएपछि त्यही उहाँको घरमा गर्गाचार्य घुम्दै आउनुभएछ। ल गुरु पनि आइरहनु भएको, नानीको न्वारन पनि गरेको छैन, अब न्वारन गराउनु यिनै गुरुलाई भन्नु पर्यो, नानीको न्वारन गराइदिनु भनेर गर्गाचार्यलाई निवेदन गर्नुभयो वसुदेव नन्द बाबाले। भनेपछि अरे म कहाँ तपाईँको नानीको न्वारन गर्न आएको हौ, यसो भेटघाट गर्न आएको होइन गुरु गरिदिनु, अहिले यहाँ आएर मैले न्वारन गरेँ भने उता कंसले चाल पाउँछ, अनि म त यदुकुलको गुरु हुँ होइन, त्यसले गर्दाखेरि बाबै त उहाँ गएर पो न्वारन गर्न थालेछ भन्छ, रिसाउँछ, थाहा पाउँछ, अनि तपाईँको फेरि ठिक हुँदैन, त्यसले गर्दा म गर्दिनँ भन्नुभएछ। होइन गुरु गरिदिनै पर्छ, यस्तो सौभाग्यले आइपुग्नुभयो, म जेसुकै होस् म हामी मिलाउँछौँ त्यो काम, त्यसले चाल पाउँदैन, किनभने घरमा गर्दा पो चाल पाउँछ त, हामी घरमै गर्दैनौँ, ऊ पर गाई गोठ छ गौशाला, अनि हो त्यो गौशालामा गएर गर्छौँ, गरिदिनु न भनेर भन्नुभयो बाबाले। गौशाला किन? गौशाला पवित्र हुन्छ नि त। पहिला पहिला हामी पनि गौशालामा पूजाहरू गर्थ्यौँ है, गाई गोठमा पाल्दाखेरि गोठधुप गर्थ्यौँ हो कि होइन? गाईको गोठ पवित्र हुन्छ, गौले बाँधेको ठाउँ त्यतिकै पवित्र हुन्छ होइन। त्यसले गर्दाखेरि बाबाले गौशालामा लगेर नानीको नामाकरण संस्कार गराउनु भयो। भन्नुहोस् बालकृष्ण भगवानको। ल अब नानीको नामाकरण संस्कार हुने भयो। अनि अब बाबा आमाले सोध्नुहुन्छ होइन कि अब हाम्रो नानीको नाम के नाम आउने भयो? दुईजना बालक छन्। हरिओम हरिओम हरिओम। दुईजना नानीहरू छन्। अब यो दुईजना नानीको नाम राख्नुपर्ने हो छन् नि त, एकजना दाजु एकजना भाइ होइन। ती दाजु भाइको नामकरणै गरेको थिएन। त्यतिखेर सोध्नुभयो पहिलाको नाम चाहिँ बबाट आयो बलराम होइन, बलराम राख्नुभयो। अनि अर्कोको चाहिँ के नाम हुन्छ त अर्को चाहिँ भन्दाखेरि बहुनी सन्ति नामानि रूपाणि च सुतस्यते, तपाईँका छोराको त नाम नि कस्तो निस्क्यो निस्क्यो नाम। अनि अब नारायण साक्षात परब्रह्म नारायण भन्न लाग्नु भएको थियो यो गर्गाचार्यले। अनि भगवान यसो इसारा गरेर भनेर यसो इसारा गर्नुभएछ गुरुलाई, गुरु भगवान चाहिँ नभनिदिनु है भनेर, किनभने आमाले फेरि नानी भनेर लाड प्यार गर्नु भएन भने होइन। गर्गाचार्य गुरुलाई गुरु तपाईँले नारायण चाहिँ नभनिदिनु है भनेर गर्गाचार्यलाई इसारा गर्नुभएछ होइन भगवान्ले। अनि गुरुले जानिहाल्नुभयो, ल तपाईँको यो नानीको यो बालकको त नाम धेरैवटा नाम हुनेछन्, कति हो कति अनन्त नाम हुनेछन्। अब कहिले यो कालो हुन्छन्, कहिले सेतो हुन्छन्, कहिले गोरो हुन्छन्, कहिले आकाश जस्तो हुन्छन्, कहिले निलो हुन्छन् होइन। त्यसले गर्दाखेरि बेसी चाहिँ यो कालो हुनुहुन्छ, त्यसले गर्दाखेरि कबाट नाम कृष्ण राख्नुपर्छ भनेर अनि आमालाई पनि थाहा नपाइकन भगवान हुन् भन्ने पनि जानकारी नदिकन नाम कृष्ण राखिदिनु भयो। भनौँ कृष्णचन्द्र भगवानको। अनि गर्गाचार्यलाई सोध्न थाले। त्यस्तो हुन्छ नि, नानी जन्मेर न्वारन गर्न आउने गुरुलाई सोधिन्छ नि आज पनि अनि गुरु यो नानीको भविष्य भाग्य चाहिँ कस्तो छ भनेर है, हामी त सोध्छौँ। अनि माताले त्यतिखेर पनि सोध्नु भएको थियो, यो नानीले के गर्छ, यसका ग्रह दशा कहाँ कहाँ कसरी बसेका छन्, त्यो पत्रिकामा, त्यो जन्म कुण्डलीमा, ती कहाँ कहाँ कुन कुन ग्रहहरू कसरी बसेका छन् भनेर सोद्धाखेरि, किनभने कृष्ण पक्षको अष्टमी तिथिका दिन जन्मेका हो कि होइन? अनि यस्तो हेर्नुभयो सबै ग्रह दशाहरू सबै उच्च स्थानमा बसेका छन्। यो त तपाईँहरूको घरमा मात्रै होइन, यो त्रिलोकीमै पूजित हुनेछ। तर एउटा चाहिँ अलिकति दुःख लाग्दो कुरो छ, त्यो चाहिँ के भन्छ भने राहु चाहिँ अलि निचो भएर बसेको छ भनिदिनु भयो कि, राहु चाहिँ ग्रह अलि निचो भएर बसेको छ। त्यसले गर्दाखेरि अरू त सबै काम ठिकै गर्छन्, यिनका पत्नीहरू चाहिँ धेरै हुन्छन् भनेर गोविन्द गोपाल भगवानको यिनले धेरै पत्नीहरूको विवाह गर्ने, धेरै विवाह गर्नेछन्। त्यसले गर्दा त्यो राहुको कारणले गर्दा अरू चाहिँ सबै ठिकै हुन्छ भनिदिनु भयो गर्गाचार्यले। ल नानीको भाग्यले अनि आमालाई त अब कति हो कति ल्याउने भयो भन्दा टेन्सन हुँदैन, हुन्छ नि। अनि अब बाललीला गर्दै जानुभयो भगवान्ले। जब जुन दिन आमालाई यो सबै कुरा थाहा भयो, आहा मेरो त मेरा घरमा त साक्षात परब्रह्म परमात्मा श्रीमन नारायणकै रूपमा कृष्णको रूप लिएर यस धरतीमा, यस घरमा, मेरो परिवारमा, मेरो घरमा जन्म लिनुभएको रहेछ भन्ने कुरो थाहा भएपछि मात्रै आमाले अनि भगवान्लाई कृष्ण रूप मानेको छ। त्यसले गर्दाखेरि अनि भगवान्ले बाललीला गर्दै जानुभयो। पङ्कम विसिद्धम सकलम मयासा विलोक दामोदरम वदति गोप गर्दै गर्दै अनि भगवान्ले माटो खाने लीला पनि गर्नुभयो। साथीहरू धेरै हुन्थे, बढ्दै जानुभयो होइन। बलराम र कृष्ण थिए घरमा दाजुभाइ, टुको टुको हिँड्न भन्न थाल्न खोज्छन्, चार खुट्टाले हिँड्छन्, चार खुट्टाले हिँड्दै हिँड्दै बाहिर निस्किन्छन्, कहिले हिलामा खेल्छन्, खुर्र गरेर आमाले कुमार समातेर ल्याउनुहुन्छ, पखाल पुखाल पारेर फेरि पसपास पारेर पोखरामा सुताउनुहुन्छ। अनि आमा घरको काममा गाई गोठ धेरै थियो, दुध तताउने, दही जमाउने काम आदि आदि, मोही पार्ने, घिउ निकाल्ने, मखाल निकाल्ने काम गर्नुहुन्थ्यो। यसो भित्र जानुभएको आमा फुत्रुकै बोक्राबाट बोल्नुहुन्छ, आमालाई थाहा नै छैन बालक अघि फुत्रुकै हिँड्छ नि त होइन। अब आमा चाहिँ सुताएको छ, यो निस्केर हिँड्ने भएका छैनन् भन्ने सम्झिनुहुन्छ, तर उहाँहरू चाहिँ आमा भित्र गएपछि फुत्रुकै निस्केर अघि गाई गोठमा पुगिहाल्छन्। अनि गाई गोठमा गाईका सेवक त हुन्, गोपाल त हुन्, हो कि होइन? अनि गाईका गोठमा जान्छन् र गोबरको यत्रो पर्वत जस्तो बनाउँछन्, अनि ती लडी बढी वरिपरि गर्छन्, गोबरै गोबर। आमालाई थाहा हुन्छ भने अनि आमा खुर्र कुदेर आउनुहुन्छ, अघि गोठमा खेलिरहेका छन्, ए दैव के भएको यस्तो? अनि आमाले गएर सबै समातेर ल्याउनुहुन्छ, कस्ता चाहिँ हौ तिमीहरू, कस्ता हद्दो खेलायो हामीलाई, एकछिन घरको काम गर्न पनि दिँदैन, अघि यो गोठमा आएर हेर गाईका गोबरमा तिमीहरू के हो, पहिलो जन्ममा त काहीँ सुँगुर त थिएन भन्नुभयो अरे आमाले। अनि बालकृष्णले यसो विचार गर्यो, होइन आमाले कसरी जान्नुभयो, पहिला सुँगुर थिएन भन्नुहुन्छ। हो नि, म त पहिलो त सुँगुरै थिएँ नि, भगवान्ले वराह अवतार लिएको थियो थिएन, बँदेलको रूप दिएको थियो नि भगवान्ले। अनि अब भगवान भन्नुहुन्छ आमाले कसरी जाने भयो, आमा त सबै जान्ने भन्दै साँच्चै हो रहेछ। आमाले जान्नुभयो, हामीले वराह रूप लिएर धरातलमा गएको, रसातलमा गएको पृथ्वीलाई उद्धार गरेको थियो भगवान्ले। दारामा, त्यो बँदेलले दारामा राखेर पृथ्वीलाई ल्याएर अनि वेदको रक्षा गर्नुभएको थियो वराह भगवान, वराह अवतारमा। त्यसले गर्दा आमा त सबै जान्नु हुँदो रहेछ भनेर अनि छक्क पर्नु भगवान। अनि यस्ता प्रकारले आमालाई लाभ प्यार गर्दै गर्दै अनि अगाडि बस्नुपर्छन्। त्यस्तो गर्दै गर्दै लीला अगाडि जान्छन्। अनि भगवान्ले मखान चोरी लीला पनि गर्नुहुन्छ, माटो खाने लीला पनि गर्नुहुन्छ। अनि माटो खाने लीलामा चाहिँ नि साथीहरू सँगै गाई यसो हेर्न भनेर जान्छन्, बाहिर जान्छन्। अनि सानो नानीले माटो खान्छ नि, आज पनि खान्छन् नानीहरूले माटो कतिजनाले। अब अहिले अमेरिका आएर मात्रै खाएन भने मात्रै, नभए त पहिला पहिला त उता हुँदाखेरि नानीहरूले कतिखेर माटो खान्थे। यस्तो टिपेर माटो खानुहुन्थ्यो अरे क्या कृष्णले। अनि यो कृष्ण के भएको माटो खान्छ? उहाँका साथीहरू ग्वालबालहरू यसो है माटो खानु हुँदैन, त खाएको खाएको गर्छ, फेरि आमालाई भनिदिन्छौँ भन्छन् अरे। अनि गएर भनिदिन्छन्।
आमालाई पोल लगाइदिन्छ, माटो खायो कृष्णले, माटो खायो। अनि है कृष्ण कहाँ गएको थिइस्, तैँले त माटो खाइसक्यो। मुखमा माटोको डल्लो राखिराखेको रहेछ क्या त्यतिखेर, मुखमा माटोको डल्लो राखेको छ, अनि माटो खाइसक्यो तैँले, गर्छ क्या कृष्ण। खाएको छैन छैन भनेको, यसो हल्लाउँछ, छैन छैन खाएको। आमाले फेरि भन्छन् होइन, तेरा साथीहरूले सबैले भनिरहेका छन्, यी सुदामा सिदामा आदि गरेका यी सखाहरूले साथीहरूले आएर सबैले भनिरहेछन्, तैँले त माटो खाइसके भन्दा गर्नुहुन्छ कृष्णजी। होइन तैँले पका किन बोल्दैनस्, तैँले मुखमा माटो हालेको छस् होला अनि बोल्दैनस् नि, तैँले माटो खाँदैछस् भनेर आमाले मजाले गाली गरेर खोल तेरो मुख, तेरो मुखभित्र माटो छ भनेर जब आमाले बालकृष्ण भगवानको मुख खोलेर हेर्न लाग्नुभएको, भगवानले आ गरेर मुख खोल्दै त विश्व ब्रह्माण्ड सबै भगवानको त सबै दर्शन भयो भित्र आमालाई। हो त्यतिखेर चाहिँ आमाले यो त कन्हैया मेरो छोरो भनेको होइन रहेछ, यो त त्रिलोकीको मालिक रहेछ भन्ने कुरो भगवानका मुखमै सबै विश्व ब्रह्माण्डलाई दर्शन गर्नुभयो, भगवानले विश्वरूपको दर्शन गर्नुभयो त्यतिखेर आमाले भगवानको। अनि छक्क पर्नुभयो। अनि फेरि आमाको माया त हो, फेरि त्यो चुप लागेर त्यस दिनको छोडिदिनु भयो। अर्का दिन सखाहरूसँग खेल्दै गर्दा फेरि माटो खायो भन्दै बोलाउन आए, होइन अब भएन, यसलाई के गर्दा भएन भनेर यसलाई बाँध्नु पर्यो भनेर एउटा ओखली ल्याएर, ओखली हुन्थ्यो नि यस्तो चामल पिठो कुट्ने ओखली मुस्ली हो, त्यस्तामा बाँधिदिनु पर्यो भनेर ती सबैलाई अरूलाई डोरी ल्याउन लाउनु भयो। अब ठिक्कको डोरी लिएर आउँछन्, अनि डोरी लगाएर अब बाँध्नु पर्यो भनेर एउटा खामामा डोरी लगाएर कृष्णलाई बाँध्नुहुन्छ। जहिले डोरी एक भित्ता कम्ती हुन्छ, पुग्दै पुग्दैन, गाँठो लाग्नु हुँदै हुँदैन। फेरि अर्को ल्याऊ भनेर गाँस्नुहुन्छ, के गर्नुहुन्छ, फेरि त्यति नै कम्ती हुन्छ। ए भगवान्, कसै गर्दा भएन, कसै गर्दा भएन। आमा हत्तु भर हुनुभयो, आमा पसिनै पसिना हुनुभयो, के चाहिँ भएको यो डोरी भन्नुहुन्छ। भगवान्ले अघि लीला गरिहाल्नुहुन्छ। हत्तु भएर आमालाई यसो हेर्नुभएको मुखमा, बिचरा आमाको मुख त रातो भइसकेको छ, पसिनै पसिना हुनुभएछ आमा, बिचरा मेरी आमा किन यस्तो कष्ट भनेर। अनि भगवान सानो भइदिनु भयो, डोरीलाई लामो पारिदिनु भयो, अनि ओखलमा बाँधिनु भयो। त्यतिकै नि त भगवान्लाई कसले बाँध्न सक्छ? लु मैले कृष्णलाई बाँधेँ भनेर खुसी भएर जानुभएको। अनि त्यो ओखलीकै छेउमा उतापट्टि एउटा खरीका रुख थियो अरे दुईजना दुईटा, अनि त्यो ओखलमा बाँधेको त त्यो ओखललाई यसो भगवान्ले साटेको त्यो खरीका रुखमा लाग्यो। ती खरीका रुखहरू चाहिँ त्यहाँ रहेका थिए, त्यो ओखलले लागेर लडे। अनि त्यहाँ कुनै एउटा राक्षस लिएर आएर बसेको थियो, त्यो राक्षसको त्यहीँनिर कल्याण भयो। गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको यस्ता प्रकारका भगवानले लीला गर्दै गर्दै बाल लीला गर्दै गर्दै जानुभयो। अनि वंशी बजाउने लीला गर्नुभयो। वंशी बजाउन थाल्नुभयो भगवानले। वंशीको धुन सुन्दाखेरि सारा ब्रजका ब्रजवासीहरू भगवानको मधुर स्वरमा मोहित हुन्थे अरे क्या, मोहित हुन्थे, जहाँ बजाउनुहुन्थ्यो त्यही पुग्थे। अनि एक दिन चाहिँ त्यो लीला गर्दै गर्दै जाँदाखेरि गाई चराउने लीला गर्नुभयो। ओदन के अरे गाई चराउँदा वनमा जाँदाखेरि भोक लाग्यो कृष्णलाई। अनि भोक लागेपछि चाहिँ यहाँ फलाना ठाउँमा चाहिँ यो ब्रजमा ब्राह्मणीहरू चाहिँ त्यहाँ बसेका छन्, ब्राह्मणहरू चाहिँ यज्ञ गर्दैछन्, त्यहाँ गएर यसो खान पाइन्छ, त्यहाँ गएर मागेर ल्याउनु भनेर पठाए साथीहरूलाई। त्यहाँनिर गएर भोजन लिएर आए, भोजन खाए, अनि भोजन लीला गर्नुभयो। गर्दै गर्दै अनि भगवान अन्तिममा गएर भगवान ठुलो हुनुभयो। अनि नन्द बाबा वसुदेवहरूले सधैँ के गर्थे अरे भने नि, देवताको पूजा गर्थे अरे। देवता भनेको को? इन्द्र, स्वर्गको राजा इन्द्रको सधैँ पूजा गर्थे अरे। देवी देवता कति हो कति, हामी पनि त्यसो गर्छौँ नि। देवी देवताको पूजा गर्थे। अब त्यो देवी देवताको पूजा कतिवटाको गरिन्छ नि, आठानी, बिजुवा, ठाकुरानी, महारानी, संसारी, के के हो के के जानेरै नसकिने। अनि भगवान्ले एक दिन भन्नुभयो अरे, हेर्नु अब यो आठाने, बिजुवा, ठाकुरानी, महारानी, परमात्मा के के हो के के हो, यो संसारी हो, उधौली उभौली के हो के हो नि, भोलि पर्सि यो सबै नाम जानेर सकिँदैन। ती देवतालाई एउटालाई पुगेन भने त्यसले फेरि साह्रो पर्छ। त्यस्तो हुन्छ हुँदैन? हामी पनि हुन्छ नि, यसो घरमा धोपालिएन भने को बिमारी भयो कि कहाँ के भयो, अघि औडा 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 नानीले अलिकति भात कम्ती खायो भने आमालाई दिनभरि टेन्सन होइन। त्यसो गर्थे अरे पहिला देवताको पूजा गर्थे अरे, इन्द्रको पूजा गर्थे अरे सहज। अनि कृष्ण जब जान्ने भयो नि, अलिक ठुला भए, अनि पितालाई भने अरे भगवान, ए पिताजी, हामीले यी नाना प्रकारका देवी देवता सिकारी यी आठाने बिजुवाने यी सबै कसैको यसरी पूजा गर्नु हुँदैन, हामीले त भगवानको पूजा गर्नुपर्छ भन्नुभएछ कृष्णले है। अनि भगवानको पूजा गर्नुपर्छ। कुन भगवानको पूजा गर्नुपर्छ भन्दाखेरि गोवर्धन भगवानको पूजा गर्नुपर्छ। गोवर्धन अरू बेला हामी के अरे तिहारको बेलामा गोवर्धन पूजा गर्छौँ नि, हो त्यतिखेर चाहिँ बाबाहरूले त्यस्तो पूजा गर्थे अरे क्या, नाना प्रकारका देवी देवताहरूलाई राखेर त्यस्तो पूजा गर्थे अरे नि। अब आजको दिन चाहिँ भगवानको पूजा गर्नुपर्छ। यी नाना प्रकारका देवी देवताको पूजा गरेर कहिल्यै पनि कल्याण हुनेवाला छैन। त्यसले गर्दा भगवानको पूजा गर्नुपर्छ भनेर बाबाहरूलाई भगवानले अराउनु भयो। कसै गर्दा मान्नु भएन, कसै गर्दा, अनि आखिरीमा छोराको कुरालाई स्वीकार गर्नुभयो बाबाहरूले है। स्वीकार गरेपछि अनि ल नि त कृष्णले भनेको मान्यो नि त भनेर सबैजना ब्रजवासीहरूले सहित भएर, माता पिता सबै परिवार सहित भएर त्यो गोकुलदेखि गोवर्धन 2-1.5 घन्टाको बाटो होला, त्यति टाढा छन्। अनि गोवर्धन गए। अनि गोवर्धन गएर चाहिँ त्यहाँ पूजा गरे, भक्तवत्सल भगवानको पूजा गरे। गोवर्धन पूजाका दिन है, तिहारको हुन्छ नि हली तिहार भन्छौँ नि हामी, हो त्यो हली तिहारका दिन चाहिँ त्यहाँ गएर अनि त्योभन्दा पहिला त देवी देवताहरूको पूजा गर्थे, इन्द्रको पूजा गर्थे, अनि त्यसपछि भगवानको पूजा गरे। भगवानको पूजा गरेर नाना प्रकारका मेवा मिष्टान्न 56 भोगको भोग लगाए भक्तवत्सल भगवानको। सुन्दै हुनुहुन्छ हजुरहरू? सुन्नु भएन भने फेरि के भएन होइन? सुन्नु नि, देवी देवताहरूमा धेरै देवी देवताहरूको पूजा गर्दा के हुन्छ? देवताको पूजा गर्ने होइन, हामी त भगवानको पूजा गर्ने भक्त हौँ। त्यही भएर अब भगवानले शिक्षा दिनुभएको छ नि यहाँनिर, यो शिक्षा हामीले पाउनुपर्छ क्या, यस्तै पुराण पाठबाट पाउने हो क्या। त्यसले गर्दाखेरि भगवानले भन्नुभयो बाबाहरूलाई, बाबा इन्द्रको पूजा गर्नु, अग्निको, देवी देवता यी सबैको होइन, एउटालाई पूजा गरेर सबैलाई मान्ने है। त्यो भएपछि भगवानको पूजा गर्नुपर्छ भनेर गए गोवर्धन पूजाका दिन। त्यो गोवर्धन गएर चाहिँ सबैले ब्रजवासीहरूले सबै भेला भएर नाना प्रकारका पूजाका सामग्रीहरू लिएर गए होइन, पुष्प मालाका गुच्छाहरू, दही दुध घिउ मह चिनी सखर सबै लगेर धुमधामले पूजा गरे आनन्दसँगले। अनि 56 भोग लगाए भगवानलाई, बालकृष्ण त्यहाँ गोवर्धन भगवानलाई, भगवान गोवर्धन रूपमा रहनुहुन्छ भनेर त्यसरी सिकाएका थिए। अनि भन्दै पूजा त सकियो, तर अब त्यस दिन सधैँ पूजा गर्थे इन्द्रको, इन्द्रको पूजा नगरेकाले गर्दा इन्द्र कुपित भए। हेर्नु है, इन्द्र कुपित भए, रिसाए। रिसाएपछि के गर्ने भयो इन्द्रले? अब इन्द्रले हाम्रो पूजा, मेरो पूजा गरेनन्, अर्कैको पूजा गरे, अब स्वर्गको राजा अर्कै हुन्छ, मलाई एउटा गद्दीबाट च्युत गराउँछ होला भन्ने सम्झेर रिसाले चुर भए। अनि अब वर्षा गरेर सारा यो ब्रजै सबै डुबाइदिनु पर्यो भन्ने सम्झेर अनि गडाङ गुडुङ बिजुली चम्किन थाल्यो। अहिले थन्डरस्टर्म भन्छ नि, थन्डरस्टर्म गडाङ गुडुङ आउने होइन, हो त्यस्तो पुरा गडाङ गुडुङ पारेर अब आकाशमा हावा आउन थाल्यो। अनि दक्षिणमा बादल लागेर सारा अनि पानी पर्न थाल्यो, कति हो कति मुसलधारे पानी पर्यो। अनि त्यो प्रत्याका ब्रजवासीहरूमा हाहाकार हुन थाल्यो, गौहरूमा सबै डुबेर जान लाग्ने अवस्था आयो। अनि त्यसो भएपछि भगवानको पूजा गर्ने, भगवान रक्षक हुन्छ, भगवानले कल्याण गर्नुहुन्छ भनेर माता पितालाई विश्वास गराएको थियो। आज गोविन्द भगवान के गर्नुहुन्छ, त्यो विश्वासलाई फलीभूत गराउनका लागि, त्यो विश्वास पुनः दिलाउनका लागि आफ्ना माता पिताका अगाडि आफ्नो कान्छी औँलाले त्यो गोवर्धन पर्वतलाई सजिलैसँग फुलको थुप्रो उठाए जस्तो टक्कै उठाइदिनुहुन्छ र अनि भन्नुहुन्छ, हे माता पिता, ग्वाल बाल, गाई गौए सबै यसका मुनिबाट आएर बस्छ, कसैलाई डर हुने छैन। अनि अर्को सुदर्शन चक्रलाई आदेश दिनुभयो, हे सुदर्शन चक्र तिमी जाऊ, यो ब्रजमा सारा जति पानी परेको छ यसलाई समन गरिदियो भनेर सुदर्शन चक्रलाई भगवानले आज्ञा गर्नुभयो। यता आएर सुदर्शन चक्रले त्यो पानी सबै सोचे अनि त्यो गोवर्धन पर्वत उठाएर त्यहाँका मुनिबाट आएर ग्वाल बाल गोप गोपीहरू त्यहाँका ब्रजवासीहरू सबै त्यस मुनि आएर बस्नुभयो। भगवानले 7 दिन र 7 रात उठाउनुभयो गोवर्धन पर्वत। भन्नुहोस् गोवर्धन भगवान भगवानको पूजा गरेको, भगवानको पूजा गरेको जो फल हो, अघि भनेको थियो नि नाना प्रकारका आठाने बिजुवा लोभाटे भन्छौँ नि हामी, त्यस्ताको पूजा गर्नु हुँदैन। हामीले नजानी गऱ्यौँ होला, हाम्रा गाउँ घर ठाउँमा जङ्गलमा बास थियो, अब त हामी ठुलो ठाउँमा आएका छौँ। अब हाम्रा भोलि भावी पिँढी छोराछोरीहरूले तिनीहरूको जान्ने छैन। एउटा फोटो राखिदियो भनेको यो त लर्ड कृष्ण, लर्ड विष्णु, लर्ड शिव भन्छन् र हेर्छन् पढ्छन् त तिनीहरूको पो गुगलमा कहानी हालिदिएको हुन्छ। अब यी नाना प्रकारका देवी देवताहरूको पूजा गर्ने भनेको त तिनीहरूले गुगल सर्च गरे भने पनि भेट्दैनन्। त्यसो भएपछि हाम्रो संस्कारबाट ती बालकहरू च्युत हुन्छन् है। हाम्रा भोलि हाम्रो धरोहर, हाम्रो रक्षा गर्नका लागि, हाम्रो संस्कार र संस्कृतिको रक्षा गर्नका लागि ती छोराछोरीलाई हामीले पानी सारेर जानु परेन, पऱ्यो कि परेन भन्नु न, पर नि हो। पर भने हामी भगवानको पूजा गर्ने भगवानका भक्त भन्नुपर्छ है भक्तजन। त्यसले गर्दाखेरि कहीँ कसैले गर्ने त्यस्तो गरेको छ भने कोसिस गर्नुपर्छ हो नि। घरमा सानो एउटा यसो घुमाउने रोटी पकवान भनिन्छ नि, यसो घुमाउने रोटी पकाएको दिन पनि ती देवी देवतालाई यसो भाँचेर चढाएन भने कसको भुँडी दुख्न थाल्यो कि कसको टाउको दुख्यो कि, अनि शङ्का भइगयो, शङ्काले लङ्का जलाउँछ भनेको त्यही हो। यसो पकाएको 5वटा रोटीहरू लगेर, यसो साग सब्जी जो बनाएको छ लगेर भगवानलाई तदीयम वस्तु गोविन्दम, हे भगवान तपाईँले दिएको हो, तपाईँलाई अर्पण छ भनेर अफर गरेर भगवानलाई भोग लगाएर लिने हो भने त कुनै देवता पनि रिसाउँदैनन्, देवी पनि रिसाउँदैनन्, कोही पनि रिसाउँदैनन्। भगवानको प्रसाद खाएर घर परिवारै प्रसन्न हुन्छ। भक्तवत्सल भगवानको। त्यसले गर्दा हामी भगवानका अनुयायी हौँ। अनुयायी कसरी हौँ? मैले हिजो अस्तिको कथामा भने नि, हामीले गर्वमा कसम खाएका छौँ, म भगवानकै भक्त हुन्छु भनेर भनेको छ नि। तर हाम्रा पिता पुर्खाहरू कतिवटा कुरालाई नजानेर, शिक्षा नपाएर, सत्सङ्ग नपाएर है उहाँहरूले मान्नु भएन होला, हामी त्यसैबाट आयौँ। तर अब हामी चाहिँ शिक्षित भयौँ, ठुलो ठाउँमा आयौँ, राम्रो ठुलो परिवारमा, समाजमा। हाम्रो हेर्नु यत्रो समाज, ठुलो समाज छ। त्यसले गर्दा भगवत भक्ति मार्गमा स्वीकार गर्ने हो। जहाँ इच्छा हुन्छ आफूलाई त्यही मार्ग लिने, एउटा ईश्वर मान्ने, एउटा इष्ट देवता मान्ने, त्यसैलाई सबै रूप मान्ने। अनि भोग लगाउँदा पनि, प्रसाद बनाउँदा पनि, खिर बनाउँदा पनि, ढकने बनाउँदा पनि, रोटी पकाउँदा पनि देवतालाई भनेर चढाइरहनु पर्दैन। देवता सबै देवताकै सब भगवानले समन गर्नुहुन्छ होइन। अघि गोवर्धन पर्वतको पानीलाई सुदर्शन चक्रले समन गरे जस्तो त्यत्रो ब्रजमा पानी पर्दाखेरि, त्यत्रो कति मुसलधारे पानी पर्दाखेरि त्यहाँनिर छ्या छ्या बनायो सबैलाई, तर भगवानको सुदर्शन चक्रले त्यो सबै सुकाइदियो। भने भगवानको पूजा गरेको फाइदा। हामी त बेनिफिट लिनेवाला हो नि त होइन। भक्तवत्सल भगवानको बेनिफिट पाइन्छ नि, फलाना ठाउँमा जाउँ न भन्छ कि भन्नु न हामी। हो, हामी भौतिक जगतमा बेनिफिट धेरै लिँदैछौँ। बेनिफिट हामीलाई प्रभुबाट लिने गर्नुपर्छ। अब सरकारबाट भन्दा पनि भगवानबाट पाएको बेनिफिट चाहिँ नि यहाँ भोग नगरे पनि उहाँ भोग गर्न पाइन्छ। भक्तवत्सल भगवानको यहाँको त यहीँ छोडिन्छ, उहाँ लिएर जाने बेनिफिट भनेको चाहिँ अर्कै हो।
त्यो रुक्मिणीहरूको कार्यक्रम कति बेला कति बजी होला?
ठिक्क 4 बजीतिर, 4, 4:30।
हो।
त्यसले गर्दाखेरि यी कुराहरूलाई जानेर अगाडि बढ्नुपर्छ भक्तजन। अनि हामीलाई भगवानले रक्षा गर्नुहुन्छ। हाम्रा रक्षक देवी देवता हुन् कि भगवान हुन्? विचार गर्नु त। त्यसले गर्दा भगवानै हुन्, भगवानै हुन्। यो एक सत्य, दुई सत्य, तीन सत्य किटान गरेर भन्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि। हो, त्यो भएपछि हामी चाहिँ भगवानकै भक्त हौँ। त्यसले गर्दा ईश्वरलाई एउटा इष्ट देवता बनाउनुपर्छ। त्यो इष्ट देवताका सबै रूप छन्, सबै रूप अनन्त रूप छन्, हो कि होइन? त्यसले गर्दा त्यसको पूजा गरे भने मात्रै हाम्रो कल्याण हुन्छ। त्यसैको नाम पनि जप्नुपर्छ है। पूजा मात्रै होइन, पूजा त छँदैछ पद्धति, पूजा गर्न सकिएन भने पनि त्यसको नाम जप्ने। नाम जपो, नाम जपो, नाम जपो बाबरे, नाम जपो, नाम जपो, नाम जपो बाबरे, नाम जपो, राम जपो, नाम जपो बाबरे, नाम जपो, राम जपो, नाम जपो बाबरे, नाम जपो, नाम जपो, नाम जपो बाबरे, नाम जपो, राम जपो, नाम जपो बाबरे। भक्तवत्सल भगवानको भक्तले भगवानका भक्तलाई नि त्यही भक्तले भन्नुहुन्छ, जो उच्च श्रेणीका भक्त हुन्छन् नि तिनीहरूलाई भन्छन्, हे बाबरे हो, हे भगवानका पागल भक्त हो, नामै जप है, नामै जप, कल्याण नामैमा छ। त्यसले गर्दा आउनुहोस् एउटा भजन गाउँ भक्तवत्सल भगवानको।
कृष्ण तिम्रो मुरली मोहनी लगायो रे, कृष्ण तिम्रो मुरली मोहनी लगायो रे, मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। निद्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे, निद्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे, जाउँ भने टाढो जाउँ, जाउँ भने टाढो जाउँ, मनमा शान्ति छैन रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मोहनी लगायो रे।
यस्ता प्रकारले भगवानले गोवर्धन लीला पनि गर्नुभयो। गोवर्धन लीला गर्नुभयो, अगाडि बढ्नुभयो। अनि भगवानले कालिया नागलाई पनि दमन गर्नुभयो, कालिया नागको लीला। अनि वेणु बजाउने भगवानले वरहापीडं नटवर वपुः कर्णयो कर्णिकारं विव्रतवासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणु रदरसुदया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। यस्ता प्रकारले भगवानले वेणुनाद गर्नुभयो, वेणु लीला, वेणु बजाउनु भयो। कसरी बजाउनु भयो भन्दा आफ्ना ग्वाल बाल सखी ब्रजवासीहरूलाई सबैलाई राखेर अथवा सबैले सुन्ने गरी रन्ध्रान मजाले बजाउनु भयो। त्रिलोकीलाई थर्किनेवाला वंशी भगवानले बजाउनु भयो। गाई बाछाहरू पनि, वनका मृग पशुहरू पनि यो वेणुको नाद सुन्नका लागि आए अरे क्या आकर्षण भएर। कृष्णको नाम नै सबैलाई आकर्षण गर्नेवाला। क्री भनेको खिच्ने हैन, कृष्ण, त्यही भएर नामै कृष्ण, आकर्षति कृष्ण हैन। ती सबैलाई आकर्षण पार्नेवाला वंशी बजाएपछि भगवानले सबै ती ग्वाल बाल ब्रजवासी गोप गोपीहरू, गाई त्यहाँका बाछा मृग सबै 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 त्यो वेणुको धुन सुन्नका लागि सबै वरिपरि आए। अनि मयुरहरू सबै आएर नाच्न थाले, ब्रह्मानन्दमा आनन्द मनाउन थाले र त्यो वंशी लीला गराउनु भयो, वंशीको महत्व बुझाउनु भयो। वंशी बजाउँदाखेरि सबै मोहित भएको कुरा प्रदर्शन गराएर अगाडि बढ्नुभयो भगवान। र अनि भगवानले चिरहरण लीला गर्नुभयो। चिरहरण हेमन्ती प्रथमे मासे नन्द व्रज कुमारिका। एउटा समयमा चाहिँ नि, एक समयमा ब्रजका गोपिनीहरू जमुनामा स्नान गर्नका लागि गएका थिए। गोपिनीहरू जमुनामा स्नान गर्न गएका थिए। अनि त्यो दिनको समय कल कल धारा, जमुनाका धारा एकदम चिसो जल हैन। अनि त्यहाँ नुहाउँदै कृष्णता घुम्दै घुम्दै त्यो उनीहरूले नुहाएका ठाउँमा पुग्दाखेरि त ओ गोपिनीहरू सबै आफ्ना लुगाहरू फुकाएर बाहिरपट्टि राखेर सबै जमुनाका जलमा स्नान गरिरहेका थिए अरे। अनि निर्वस्त्र भएर स्नान गर्थे अरे। अनि भगवानले ती लुगाहरू, उनीहरूका साडीहरू सबै समातेर लगेर माथि कदमका रुखमा राखेर बस्नु भएछ। हेर्नु है, मतलब अनि भरे तिनीहरूलाई अब जाडो भयो, निकै बेर नुहाएपछि त जाडो हुन्छ नि त जलमा, चिसो पानीमा। अनि बाहिर बाहिर यसो हेर्दा त लुगा छैन, अब कसरी बाहिर निस्किने? अनि कृष्ण यसो हेरेको त माथि रुखमा काले कृष्ण सबैका लुगा लिएर गएर बसिरहनु भएको छ। अब सबैले भने, हे श्याम सुन्दर, तिमी रहेछौ नर्क, हाम्रा लुगा किन लगेको? के साह्रो पर्यो त तिमीहरूलाई? के भयो? हामी यसरी स्नान गरिरहेको बेलामा छोरो मान्छे आउनुहुन्छ, तपाईँलाई के चाहिँ पुगेन हौ? दिनु न हाम्रा लुगा भन्दाखेरि दिँदैन, हुँदैन। किनभने नि त्यो शिक्षा दिएको क्या हामीलाई भगवान्ले शिक्षा दिएको। ती गोपिनीहरूलाई थाहा थिएन त्यस्ता जलाशयमा स्नान गर्नका जाँदाखेरि नुहाउँदा धारैमा पनि है, सबैले जान्ने शिक्षा हो नि यो। हामीले कहिल्यै पनि वस्त्र भएर नुहाउनु हुँदैन। सुन्नुभयो? काहीँ जलाशयमा पौडी खेल्न जाँदा पनि अथवा घरको नित्य आफ्नो धारामा नुहाउँदा पनि हामीले कहिले पनि वस्त्र भएर नुहाउनु हुँदैन। भगवान्ले भन्नुहुन्छ, हेर तिमीले यस्तो गर्यौ, यो कहिले पनि जमुना जलका देवता हुन्छन् त्यहाँ, वरुण देवता, जलका देवता भनेका वरुण देवता, उहाँलाई अनादर गरे जस्तो हुन्छ निर्वस्त्र भएर स्नान गर्दा। त्यसमा पनि स्त्री जातिहरूले कहिले पनि त्यसरी स्नान गर्नु हुँदैन। तिमीहरूलाई जाडो लाग्यो भने आऊ लैजाऊ यहाँ रुखमा चढेर बस्न भन्दाखेरि अब सरम भयो उनीहरूलाई आउनु, के गर्नुहुन्छ? अनि नाना प्रकारका बिलौना गर्न थाले, कृष्णलाई प्रार्थना गर्न थाले, हे कृष्ण, तिमी त रक्षक हौ, तिमी त हाम्रा प्राण प्यारा हौ, आदि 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 कुराले भगवानलाई प्रार्थना गर्न थाले। अनि भन्न थाले, भगवानलाई नि प्रार्थना गरेर के भन्छन्? कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। अनि कात्यायनी देवीलाई प्रार्थना गर्न थाले मातालाई। के भन्छन्? हे माता, हे देवी, हे शक्ति स्वरूपा, हामी यो अवस्थामा पर्यौं। अब यी नन्द गोपसुतम भनेका नन्दका छोरा हुनुहुन्छ नि जो कृष्ण, यी नन्दका छोरालाई हामीले पति बनाउन पाऊँ, यस्तो वरदान माग्न थाले। किनभने पति भइदियो भने त हामी पतिका सामनेमा त गएर वस्त्र ल्याउन सक्छौँ नि। त्यसले गर्दा हे कात्यायनी माता, कात्यायनी महामाये, हे महामाये महायोगिन्यधीश्वरी, हे ईश्वरी स्वरूपा भगवती, नन्द गोपसुतम, नन्दको छोरो, उहाँलाई चाहिँ पति मे, हाम्रा लागि चाहिँ तपाईँले पति बनाइदिनु पर्यो, कृपा गरिदिनु पर्यो भनेर यस्तो प्रार्थना गरे। अनि भगवानले अन्तर्भावनाले उनीहरूलाई स्वीकार गर्नु त भयो, तर पनि उनीहरूलाई शिक्षा दिनको लागि हेर कहिले पनि स्त्री जातिहरूले यस्तो गर्नु हुँदैन भनेर शिक्षा दिनुभयो। अनि शिक्षा दिइसकेपछि उनीहरूलाई थाहा भयो है। अनि पाणिनाम योनिमाच्छाद्य, अनि आफ्ना हातले आफ्ना गुप्ताङ्गहरूलाई छोपेर आखिरीमा त जानु पर्यो। गएर भगवानसँग याचना गरेर वस्त्र ल्याए, वस्त्र ल्याएर लगाए। अनि जुन वृक्षमा भगवानले गोपिनीहरूका लुगालाई त्यो कपडालाई लगेर रुखमा राख्नु भएको थियो, आज पनि वृन्दावन जाने भक्तले दर्शन गर्न पाइन्छ। वृन्दावनको चिरघाटको अलिकतिपट्टि एउटा वृक्ष छ, हो त्यहाँ चिरहरण लीला गरेको, त्यहाँ आज पनि साडी बाँध्नुपर्छ भन्छन् त्यहाँका पण्डाहरूले। भक्तहरू दर्शन गर्न जाँदा वृन्दावनमा जमुनाका किनारमा एउटा वृक्ष कदमको छ, त्यो कदमको रुखमा यसो नुहाएको रुख छन्, त्यो रुखमा आज पनि यहाँबाट जाने नयाँ भक्तहरूले नयाँ साडी लगेर त्यो रुखमा बाँधेर आउँछ। त्यस्तो महत्त्व छ चिरहरण लीला, त्यसरी भगवानले गर्नुभएको छ। त्यसले गर्दा ती चिरहरण लीलालाई सम्झेर हामीले के जान्नुपर्छ, हामीले त्यसबाट के शिक्षा पाउँछौँ भन्दा, हामीले कहिले पनि स्नान गर्दा नुहाउँदा सबै निवस्त्र भएर कसैले नुहाउनु हुँदैन, यो शिक्षा हो। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको ल एउटा भजन।
कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ। साना साना कृष्णजीले फुकिहाले शङ्ख, साना साना कृष्णजीले फुकिहाले शङ्ख, 11 वर्ष उमेरमा मारिदिए कंस, 11 वर्ष उमेरमा मारिदिए कंस, मारिदिए कंस, मारिदिए कंस, कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ,
राधे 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 राधे।
जोर से भन, गोकुल हेर, मथुरा हेर, द्वारका हेर, सबैतिर एकै नाम छाएको छ, छाएको छ। राधे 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 राधे। देवकीले जन्म दिइन् यशोदाले पालिन्, बाबु मेरो प्यारा भन्दै अति माया लाइन्। देवकीले जन्म दिइन् यशोदाले पालिन्, बाबु मेरो प्यारा भन्दै अति माया लाइन्, बाबु मेरो प्यारा भन्दै अति माया लाइन्, अति माया लाइन्, अति माया लाइन्। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। राधे जय हो। यमुनाको नीलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको नीलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, कति सुहाउने। कदमको
जय हो।
डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। जय हो, जय हो। गाई बाछाली प्रभु जान्थे बन बन, गोपिनीको प्रेम भुल रुन्थे मन मन। गाई बाछाली प्रभु जान्थे बन बन, गोपिनीको प्रेम भुल रुन्थे मन मन, रुन्थे मन मन। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कृष्ण कन्हैया।
भक्तवत्सल भगवानको। यस्ता प्रकारले बाल लीला गर्दै गर्दै भगवान अगाडि बढ्नुहुन्छ। एक समयको कुरा हो, गोकुलमा नि यो ब्रजमा सबै ब्रजवासी जनहरूले एकादशीको व्रत गर्छन्। सुन्नुहोस् है, एकादशीको भक्तवत्सल भगवानको। हामी को को एकादशी व्रत गर्छौँ? हात उठाउनु त। अलमोस्ट सबैजना। मैले हिजो पनि भनेको थिएँ, व्रत गर्ने मान्छेले नि सबै व्रत गर्नु राम्रो हो। आइतबारका, सोमबारका, बिहिबारका, औँसीका, पूर्णिमाका, होइन, सबै व्रत गर्नु राम्रो, नराम्रो कुनै पनि होइन। अहिले त साउनको महिना छ नि, साउनको महिनामा पुरै महिना व्रत राख्छन् कसै कसैले, राख्छन् राख्दैन? राख्छन् नि। अब पुरै पुरै महिनाको व्रत राख्न नसके पनि सोमबारको व्रत राख्छन् कि राख्दैन? राख्छन् नि। हो, सोमबारको व्रत राख्नु राम्रो हो। शिवजीको भक्ति गर्नु, शिवजीलाई जल चढाउनु, होइन, यी व्रत गर्नु स्वास्थ्यका लागि पनि राम्रो हो, पुण्य पनि प्राप्त गरिन्छ। तर बाई चान्स गरिएन भने पाप चाहिँ लाग्दैन। सुन्नुभयो? यी व्रतलाई गर्न सकिएन कुनै कारणले भने ला हो स्वस्थानीको व्रत गर्नु भनेको थियो, भ्याइएन, गर्न पाइएन भनेर औडा हुन्छ नि, औडा गर्नु पर्दैन, पाप लाग्दैन तपाईँलाई। गर्दा राम्रो हो, तर गर्न भ्याइएन, केही कारण भयो, छोरो परदेश कता गएको थियो, छोरी पनि थिएन, आदि आदि के के हुन्छ नि समस्या घर गृहस्थीमा, हो त्यसले गर्दा भ्याइएन भने पनि नभ्याइयोस्, केही छैन। तर महिनामा 2 खेप आउने, जो 15-15 दिनमा आउने हरिवासरह भनिन्छ एकादशीलाई। हरिवासरह भने एकादशीको व्रत गरेन मनुष्य भने त्यो पनि सनातन वैदिक धर्म मान्नेले व्रत गरिएन एकादशीको भने पाप लाग्छ। पाप भक्तवत्सल भगवानको। किनभने नि एकादशीका दिन पाप नि अन्नमा आएर बस्छ, अन्नमा। कुरो बुझ्नुभयो? त्यो एकादशीका दिन त्यो पापलाई श्राप लागेको छ अन्नलाई, त्यो अन्नमा आएर पापले बास गर्छ। त्यो भएर एकादशीका दिन अन्न खानै हुँदैन। बुझ्नुभयो कुरा? एकादशीको व्रत कोसिस गर्नु नि। फेरि गुरुले कथामा एकादशीको व्रत गर्नु भनेको थियो भनेर जो प्रेसर पनि हाई छ, लो के अरे सुगर पनि लो छ, दबाई पनि 15-16वटा खाएको छ, अनि डाक्टरकामा पनि दिनमा 3 खेप जानुपर्छ, हो त्यस्ता माताहरूले व्रत गर्नुभयो भने गोलको शरीरको सकिएर फेरि साह्रो नपरोस् हो, त्यो चाहिँ आफै जान्नुपर्छ। अब डाक्टरले कस्तो सल्लाह दिएको छ, तपाईँको स्वास्थ्य सम्बन्धी के समस्या छ, ती आदि आदि कुरा। त्यसैले त हाम्रो शास्त्र यति महान छन्, हाम्रा शास्त्र यति महान छन्, वृद्धलाई, रोगीलाई, बालकलाई सबैलाई छुट दिएको छ, दोष लाग्दैन है तिमीहरूले खाइहाल्यो भने पनि। तर हामी जो तन्दुरुस्ती छौँ नि, युवा छौँ, दरो जे पनि हामी पचाउन सक्छौँ, जे पनि गर्न सक्छौँ, हो कि होइन? त्यसले गर्दा वैज्ञानिकले पनि फास्टिङ गर्नु भन्छ, भन्छ कि भन्दैन? हो, 15 दिनमा एक दिन हाम्रा शास्त्रले त उहिले हाम्रा ऋषि महर्षिहरूले हाम्रा शास्त्रमा सबै बताइदिएका छन्, छन् कि छैन? त्यसले गर्दा एकादशीको व्रत चाहिँ अनिवार्य रूपले गर्नुपर्छ। अनि कहिलेदेखि कस्तो छ एकादशीको नियम थाहा छ सबैलाई? व्रत पनि नि, व्रत कुनै पनि व्रत, व्रतको नियम के हो सुन्नुहोस् है, भक्तवत्सल भगवानको व्रतको नियम चाहिँ अब भोलि व्रत गर्नुपर्छ भने नि, सुन्नु हुँदैछ बा पानीमा ध्यान गर सबैको भनेर नि। व्रतको नियम चाहिँ यस्तो हो, भोलि व्रत राख्नु पर्नेछ भने आज बेलुका अन्न खानु हुँदैन, नियम है। सकिन्छ भने भोलि व्रत राख्नु छ बिहानदेखि भने आज बेलुका अन्न खानु हुँदैन। त्यही भएर त हामी श्राद्ध गर्दाखेरि एक छाकी गर्छौँ, गर्दैनौँ? एक छाकी गर्नुको कारण के हो? बेलुका त खानै हुँदैन। एक छाकी बिहान कपालहरू मुण्डन गरेर स्नान गरेर भगवान सेवा आदिहरू सबै थोक गरेर दिउँसो फेरि एक खेप खाने हो, त्यति नै हो। बेलुका खानै हुँदैन। किनभने नि पितृहरूका लागि त झन् साह्रो त्यो खाएको अन्न पेटमा छ भने नि, खाएको अन्न पेटमा रहेको छ, त्यो गएको छैन मलमूत्र भएर भने पितृहरू कहिले आउँदैन, त्यसले बोलाउन कहिले आउँदैन। त्यही भएर एक छाकी बस्नुपर्छ भनेको, भविष्य अन्न खानुपर्छ भनेको, अन्न खानु हुँदैन भने फलफुल खानुपर्छ बेलुका। त्यसले भएर पितृका लागि त्यति शुद्ध भएर बस्नुपर्छ। पितरः श्राद्धमिच्छन्ति, पितरः शब्दमिच्छन्ति भावमिच्छन्ति देवता भनेको छ है। त्यही भएर पितृहरूका लागि पितृ कार्य गर्नका लागि चाहिँ ध्यान पुर्याएर गर है नानी हो भन्दै नि, भन्दै भन्दै हो। त्यही भएर स्त्री जातिहरूको मासिक धर्म भयो भने पनि 7 दिनदेखि अगाडि श्राद्ध गर्नु हुँदैन। कोही गुरु बोलाएको छ श्राद्ध गर्नका लागि, बिचमा त्यस्तो भयो भने श्राद्ध रोकिन्छ है। 7 दिन पुरा पुगेपछि अनि उता गर्नुपर्छ। पितृहरूका लागि त्यति व्रतमा बस्यो भने मात्रै पितृ आउँछन् र आफूले दिएको वस्तुलाई स्वीकार गर्छन्। अनि अर्को कुरो नि, श्राद्धमा श्राद्ध गर्ने त छोरा मान्छेले हो, बुहारीहरूले त सहयोग गर्ने मात्रै हो, पत्नीहरूले त होइन। छोरा मान्छेले श्राद्ध गर्दा हो त्यो नियम गर्नुपर्छ। अघिल्लै दिन मुण्डन गर्नुपर्छ। मुण्डन भनेको कपाल काट्नुपर्छ। यदि कपाल नकाटी छोराले श्राद्ध गर्छ भने अघि विचार गर्नु न, पेटमा हिजो खाएको अन्नको तुसै मात्रै रहेको छ भने पनि पितृले आफूले गरेको श्राद्ध दिँदैन भने त कपाल जिउँदै देख्यो भने त पितृ आउँदै आउँदैन। छोराले श्राद्ध गर्नका लागि कपाल काटेकै हुनुपर्छ। यदि कपाल काट्दैन माता पिताका श्राद्धमा भने पितृहरू आइहाले पनि आँसु झारेर त्यो उसले तर्पण गरेको पानी सबै खुन जस्तो हुन्छ भने त खुन पान गरेर जानुपर्छ। रुदिर भन्छ संस्कृतमा, रुदिर। अनि पितृले आशीर्वाद दिने ठाउँमा श्राप दिइराखेर जान्छ। आफ्ना माता पिताको त श्राद्ध गरिन्छ नि। आफ्ना माता पिताको श्राद्ध गर्नका लागि वर्षमा एक दिन कपाल काट्न सकिँदैन, के चाहिँ नाच्छ त्यो कपालले? यस्तो पनि हामीले कहीँ कहीँ देखेका छौँ। गुरु श्राद्ध चाहिँ गर्ने, कपाल चाहिँ नकाट्ने भनेको श्राद्धै नगर्दा भयो नि त, किन काट्ने कपाल चाहिँ नकाट्ने? अहिले वैज्ञानिकतामा आइयो, अमेरिकन भइयो, काममा जानुपर्छ। अरे अमेरिकाका मान्छेले पनि त काट्छ नि त कपाल, काट्दैनन्? थाहा हुँदैन उनीहरूलाई। यहाँ कसैले कसैको निन्दा गर्दैन। यस्तो ठाउँमा आयौँ हामी, यहाँ कसैले कसैको निन्दा गर्छन् त? उता हाम्रो ठाउँमा, हाम्रा गाउँमा, हाम्रा समाजमा पो कसैले कसैको निन्दा गर्छन्? निन्दा गर्नै हुँदैन कसैको, हो कि होइन? त्यसले गर्दा कपाल नकाटिकन कसैले श्राद्ध गर्नु हुँदैन। त्यो कपाल काटेन छोराले भनेदेखि ती पितृहरूले त्यो कपाल जति छ नि, कपाल जतिवटा हुन्छ नि त्यतिवटै श्राप दिन्छन् भनेको छ। कुरो बुझ्यो? छोरालाई मात्रै रहेछ यसो, छोरीलाई त बुहारीले के गर्नु पर्ने रहेछ, मुखुको पर्नु हुँदैन नि। छोरी जो बुहारी हो नि, बुहारीले पकवान बनाउँछ नि पितृलाई दिनका लागि, सिधा बनाउनु पर्छ, पिण्ड पायस बनाउनु पर्छ, पर्छ कि पर्दैन? भोजन बनाउनु पर्छ। हो त्यो पाक भन्छ, पाक भन्छ त्यसलाई, श्राद्धको पाक। त्यो कतिको शुद्धि भएर बनाएको छ, शरीर शुद्धि छ कि छैन? मन, वचन, शरीर सबै शुद्धि हुनुपर्छ, अनि मात्रै मेरी बुहारीले दिए भनेर पितृले खान्छ। जति छोराले दिँदाखेरि प्रसन्न हुन्छ त्यसको डबल चाहिँ बुहारीले बनाएको वस्तु दिँदाखेरि पितृ प्रसन्न हुन्छ। तर कस्तो हुनुपर्छ? शुद्ध हुनुपर्छ। हिजोदेखि नै के अरे पति पत्नी नै एक साथ बस्नुपर्छ। तेरा बाउको श्राद्ध तैँले एक साथ बस्दा हुन्छ भन्नु हुँदैन है। तेरा बाउको श्राद्ध आएको त एक साथ बस्नु पनि भन्छ नि कतिजना है। त्यस्तो गर्नु हुँदैन, खबरदार गर्नै हुँदैन नि, शास्त्रले बताएको छ। अब अहिले घमण्डमा आएर बहस गरेर नाना तरहका कुरा गर्दाखेरि त धेरै कुरा निस्किन्छ। कपालले चाहिँ के छोप्छ, जुवाले चाहिँ के छोप्छ भन्छ नि, होइन? छोप्ने त केही छोप्दैन। मैले त म त तपाईँ र म त झुटो हुन्छौँ, शास्त्र त झुटो छैन नि त। शास्त्रमा भएका कुरा हो नि त यिनीहरू। श्राद्ध पद्धति हेर्नु होला, विष्णु पुराण पढ्नु होला। श्राद्ध अनि श्राद्धमा नि कतिजना बाहुन बोलाउनु पर्छ। कसै कसैले श्राद्धमा अहिले त दुई तिनजना बोलाएर लाखपाती पनि गर्न थाल्यो। भक्तवत्सल भगवानको श्राद्धेन कुर्यात् विस्तरम भन्छ, यी आउँछ भागवतमा। श्राद्ध विस्तारपूर्वक गर्नु हुँदैन अरे। श्राद्ध भनेको ज्यादा से ज्यादा धेरै भन्दा दुईजना ब्राह्मण भन्दा बेसी बोलाउनु हुँदैन श्राद्धमा। एउटाले पितृसूक्त पढिदिन्छ, एउटाले श्राद्ध कर्म गराइदिन्छ। त्यही भएर अनि अरू इष्टमित्रलाई पुरा निम्तो बाँडेर मेरा घरमा श्राद्ध छ आइज भनेर धेरै विस्तार गरेर गर्नु हुँदैन। चाहिने त्यही भित्रको दाजुभाइ बुहारीहरू भेला हुने श्राद्ध गर्ने हुन्छ। तेरामा श्राद्धमा त बोलाउँदै बोलाइनस् भनेर कसैले भन्दैन, भन्दै भन्दैन। त्यसले गर्दा यी कुरालाई बुद्धि पुर्याउँछ, ध्यान पुर्याउनुपर्छ। किन त्यसो भन्दा अरे बोलाएका अतिथिलाई सेवा गर्नुपर्छ, पर्दैन? अतिथि देवो भव, मातृ देवो भव, पितृ देवो भव भन्दैन शास्त्र। त्यसले गर्दा त्यो बोलाएको अतिथिलाई ध्यान उता जान्छ, यता श्राद्ध कर्म गर्दै गरेका छोरा बुहारी मन विचलित हुन्छ। अनि तिनी सबै मानिसहरू कस्तो कस्तो अवस्थामा छन्, कस्तो कस्तो नियम आचरण गर्छन्, सबै जानिँदैन नि त सबैले, हो कि होइन? त्यसले गर्दा श्राद्ध भूमि गया ध्यात्वा देव जनार्दनम भन्छ। श्राद्ध भूमि चाहिँ गया हो भन्ने सम्झेर श्राद्ध गरेको छ। अनि मेरा गदाधर भगवानले मेरा पुत्रीहरूलाई आशीर्वाद दिनुहुन्छ भन्ने सम्झेर श्राद्ध गरेको छ। अनि अब हामी भन्छौँ नि, हाम्रो समाजमा खोइ कहाँबाट सुरु भयो यो चाहिँ म चाहिँ जान्दिनँ, शास्त्रमा चाहिँ त्यस्तो भन्दैन। श्राद्ध गर्दाखेरि भगवानको पूजा गर्नै हुँदैन चाहिँ कहीँ पनि भनेको छैन है। भगवानलाई मुक्ति, पितृलाई मुक्ति दिने नि भगवान हो। भगवानको प्रसाद खानु पर्यो नि त पितृले पनि, होइन? तपाईँलाई हवन गर्न मन लागेन, अर्थ गर्न मन लागेन, ठिकै छ, जस्तो पद्धतिले गर्ने गरेको छ गर्नु, त्यसमा कुनै मतलब उयो छैन। तर भगवान शालिग्राम पुज्ने अधिकार त सबैलाई छ नि त, छ कि छैन? एउटा दियो त बालिहालिन्छ पितृका लागि। भगवानलाई एउटा कलश माथि राखेर पहिला मजाले भगवानको पञ्चामृतले स्नान गराएर राखेर माला लगाएर भगवानलाई धुपबाती गरेर भोग लगाएर त्यो पितृलाई जो चढाउने वस्तु बनाएको हुन्छ नि, सिधा भयो, अर्को भोजन पकवान जे जे भयो, अनि भरे पिण्ड दिने पायस भयो, भगवानलाई अर्पण गरेर प्रसाद बनाएर पिण्ड बनाएर दिने भने पितृ कति सन्तुष्टि हुन्छ। त्यसले गर्दा हो त्यस्तो गर्ने प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। हामीले नजाने गऱ्यौँ, हाम्रा पिता पुर्खाहरूले त्यस्तो गरेर आयो, तर कतिजना त्यस्तो गर्नुहुन्न भने सुरु गर्नु, कसैले केही भन्दैन। एकपट्टि एउटा भगवानलाई राख्नुपर्छ, अनि त्यहाँ भगवानलाई राखेर एउटा कलशमाथि राख्नु नि, एउटा सिंहासनमा अथवा घरका मन्दिरमै श्राद्ध गरिन्छ भने मन्दिरमै पूजा गर्नु, तल ल्याइरहनु पनि पर्दैन। अर्पण चाहिँ गर्नु नि त भगवानलाई। अर्पण गरेको प्रसाद, पितृ भनेको को? मेरो बाउ आमा तिनै हुने, हिजोसम्म भगवानको प्रसाद खाएको होइन। त्यसले गर्दा भगवानलाई अर्पण गरेको प्रसाद पितृलाई दिने हो। अनि मात्रै पितृ प्रसन्न भएर शान्ति भएर छोरालाई बुहारीलाई आशीर्वाद दिएर आफ्ना लोकतिर जान्छ। त्यही भएर श्राद्ध भूमिं गयां ध्यात्वा ध्यात्वा देव जनार्दनम देशिकेन्द्रम गुरुं ध्यात्वा अतः श्राद्धम प्रवर्तयेत् भन्छ। त्यही श्राद्धका पद्धतिमा त्यही किताबमा लेखाएको छ यो श्लोक। त्यसले गर्दा श्राद्ध गर्ने कर्ताले पवित्र हुनुपर्छ अघिल्लै दिनदेखि। अनि अघि म व्रतको कुरो भन्ने, व्रतको नियम त्यही हो। भोलि व्रत राख्नुपर्छ भने आज बेलुका अन्न खानु हुँदैन, अनि भोलि दिनभरि व्रत गरेर पर्सि बिहान स्नान ध्यान गरेर सूर्य उदय भएपछि ब्राह्मणलाई भोजन गराएर अनि मात्रै भोजन गर्नुपर्छ, त्यो नियम हो। अब ब्राह्मण भेटिँदैन, सधैँ कहाँ खोज्न जाने, हो कि होइन? अब त्यसको परिपूर्ण कसले हुन्छ भन्दा भगवान रक्षक हुनुहुन्छ, सबै कुरो भगवान हुनुहुन्छ। भगवानलाई भोग लगाउने बनाएको पदार्थ, भगवानलाई भोग लगाएर अनि त्यो भोग प्रसाद खाएर अनि व्रतलाई सक्ने, समापन गर्ने, त्यसलाई उद्यापन भन्छ। के भन्छ? उद्यापन हो। त्यो व्रतका नियम हुन्। कसै कसै दिनभरि व्रत गरिहाले, अब यसो घाम ढल्न थाले भनेर खाइहाल्ने नियम हुन्छ नि। सकिँदै सकिएन, शरीरै चलेन भने त खानै पर्यो, उपाय छैन, होइन? तर सकिने मान्छेले, सक्ने मान्छे, ए अहिले त पाइन्छ हौ, घर तरुल, सिमल तरुल, फापर आदि आदि जहाँ जस्तो चाहियो त्यस्तै, हो कि होइन? हो त्यस्तो लिँदा हुन्छ भने लिने, तर कसैलाई प्रेसर गर्छ कि के हुन्छ भने चाहिँ खाने खाने अरे क्या। त्यही भएर महात्म्यमा यस्तो हिजो अस्ति भन्यो नि, नोपवास वरम प्रोक्त कथा विघ्न करो यदि उपवासलाई वर ठुलो मानिँदैन। यदि तपाईँलाई कथामा विघ्न आउँछ, शरीर रुग्ण हुन्छ, भगवानमा भक्ति लाग्दैन, चित्त लाग्दैन आदि आदि दुःख हुन्छन् भने भोजनै गर्नुहोस्, तर भगवानको नाम जप्न चाहिँ नछोड्नुहोस्। यही भन्छ शास्त्र। खाएर भए पनि गर्नुहोस्, तर भगवानलाई चाहिँ नछोड्नुहोस्। भगवान भनेको त्यस्तो वस्तु हो। त्यसले गर्दा पितृकर्म गर्दाखेरि भगवानलाई अर्पण गरेको वस्तु पितृलाई दिनुहोस्, तपाईँका पितृ प्रसन्न हुन्छ है त। अनि कपाल नकाटिकन श्राद्ध गर्छ कसैले भने त्यो बालुवामा पानी हाले जस्तै हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ। त्यसले गर्दा यी नियमलाई पालना गरेर गर्न सक्यो भने जीवन धन्य हुन्छ।
पितृलाई एक वर्षमा एक दिन श्राद्ध गरिन्छ, गर्दैन? हो कि होइन? अब माता पिता दुईजनै जानुभयो भने वर्षमा दुईवटा श्राद्ध आउँछ, होइन? हजुरबा हजुरआमाले त कसैले प्राय गर्दैनन् श्राद्ध, एउटा एउटा कसैले होला। अब त्यो सबै श्राद्ध गर्नका लागि त 16 श्राद्ध भनेको छ नि। अब आउँदैछ 16 श्राद्ध। अब 16 श्राद्धमा चाहिँ आफूले जाने जति, आफूले तर्पण गरे जति सबैको श्राद्ध गर्छ भन्दा नि हुन्छ। तर त्यही हो श्राद्धको नियम जो अहिले मैले बताएँ, त्यही हो नियम जुनै पनि श्राद्ध व्रतको नियम पनि त्यो। त्यसले गर्दा यस्तो गर्नुपर्छ अनि मात्रै सबैको कल्याण हुन्छ। अर्को कुरो भन्नै पर्ने कुरो, समाजमा आएका विकृतिको बारेमा कुरा हामीले गरेन भने कसले गर्ने, होइन? तपाईँहरूले सहयोग चाहिँ गर्नुपर्छ है, गर्नुहुन्छ कि हुन्न? भक्तवत्सल भगवानको आज कथाको 6 दिन होइन, षष्ठम दिवस होइन। आज बेलुका प्रायः जसो हामी लाखबाती बाल्छौँ होइन। अनि लाखबाती चाहिँ कहिले कहिले बाल्नुपर्छ जानेको सबैले? हामी यस्ता भएका छौँ, ए त्यो दुधिकामा पुराण लगाएकी छ भनेर बुइनीले पनि ल्याउने बाती, सानीमाले पनि ल्याउने, ठुलेमाले पनि ल्याउने, माइजूले पनि ल्याउने, दिदीले पनि ल्याउने, मितिनीले पनि ल्याउने, सबैले बाती लिएर आउँछन् कसै कसैको। यहाँ त त्यस्तो छैन होला, मैले देखेको कुरा गरेको है। अनि कसैले भिजाएर ल्याउँछन् घरमै बाती, अनि ल्याएर घरमा जति ठिक पारेको छ बाती अरूले मिसाइदिए हौ, मिसाइदिए अलिकति भनेर सबैले दिन्छन् र सबैले भेला पारेर भिजाएर तयार पार्छन्, हो कि होइन? लाखबाती नि, लाखबाती शास्त्रको अनुसार हो भनेदेखि चाहिँ लाखबाती कसरी बाल्नुपर्छ भने यस्ता माताहरूले आफैले घरमा काटेका बाती, कपासका बाती होइन, आफ्ना हातले काटेर 1 लाख पुर्याएको हुनु पर्यो घरमा। अर्को बुहारीले आएर सघाउँछु भनेको पनि हुनु भएन, सासूलाई म सघाउँछु भन्दैन बुहारीले, होइन, सासूले नै काटेको हुनु पर्यो। जसको चाहिँ मासिक धर्म हुन छोडो हुन्छ नि, 40-45 वर्षबाट ओभर आएपछि कसै कसैको रोकिँदै जान्छ नि, ऋतु धर्म मासिक धर्म बुझ्नुभयो होला सबैहरूले होइन? हो, त्यो मासिक धर्म रोकिएका माताहरूले श्री जातिहरूले बाल्नुपर्छ लाखबत्ती है, आफ्नै हातले काटेका बाती हुनुपर्छ, शुद्ध कपासका हुनुपर्छ। अनि ती बातीहरू यस्तै ठुलो पुराण गरियो, सप्ताह लाग्यो लगायो भने एक दिन, अनि अरू बेला चाहिँ, अरू बेला जहिले गर्दा पनि हुन्छ, राम्रो तिथि बार नक्षत्र बनाएर एउटा गाईको बाछी दान गरेर मलाई मासिक धर्म हुँदाखेरि मलाई कति दोष लाग्यो होला घरमा छोरो छोरी हुर्काउनका लागि, घरका काम बाध्यता पनि जान्दा जान्दै पनि गर्नुपर्ने भयो, एउटा बटुको निकाल्नु पर्ने ऊ माथि राखेको थियो, छोयो, स्पर्शापर्शी दोष भयो। हो ती दोषहरूको निवृत्ति गर्नका लागि, त्यो दोष नलागोस् मलाई भन्नका लागिमा गाईको बाछी दान गरेर आफ्नो हातले काटेका लाखबत्ती घिउमा भिजाएर, घिउमा शुद्ध देशी घिउ भन्छ नि, हो त्यो देशी घिउमा भिजाएर अनि चतुर्वेदको पूजा गरेर अनि दियो कलश गणेशको पूजा गरेर भगवान लक्ष्मी नारायणको पूजा गरेर अनि त्यो लाखबत्ती आफ्नै हातले बाल्नुपर्छ। अब अहिले हामी सबै भेला भएको हुन्थ्यो नि पुराणमा, दिदी दिदी सानोमा ठुलेमा काकी हजुरआमा सबै होइन, हामी सबै बाल्न थाल्छौँ। सबैले बाल्नु हुँदैन, त्यो जो कर्ता छ घरको त्यो पनि माता, उसले मात्रै बाल्ने हो, हामी सहयोग गर्ने हो पछाडिबाट सबै दर्शन गर्ने। लाखबत्ती बाल्दै हुनुहुन्छ उहाँले भगवान नारायणलाई मुखोलासका लागि, भगवान नारायणलाई लक्ष्मी नारायणलाई प्रसन्न गर्नका लागि भनेर हामी सबै उभिएर भगवानको नाम जप्ने हो। तर अब अहिले हाम्रो समाजमा 3 दिनको भागवत लगायो लाखबत्ती बालो, एक दिनको यसो पेट बढाएर लाखबत्ती बालो, छोराको बर्थडे गर्यो लाखबत्ती बालो, बजारमा पाइहाल्छ, बजारमा गयो काटेर त्यही हुन्छ नि कच्याले काटे जस्ता बाटी पाइन्छ। भक्तवत्सल भगवानको हो त्यस्ता बजारमा गयो, उता व्यापारीले बेच्न उनीहरूको त फाइदा राखेकै छ, थपक्क ल्यायो तेलमा डुबायो बालिहाल्यो। यो राम्रो होइन। यस्ता पद्धति सुरु भएका थिए। कतिजनालाई ठ्याक्कै नराम्रो पनि लाग्छ होला, माफ गर्नु होला, सत्य कुरालाई भन्नै पर्छ हामीले। त्यसले गर्दा यी विकृतिमा हामी नजाउँ।
लाखबत्ती नबाल्नु भन्दा हाम्रो पद्धति नै सुरु हुँदैन नि त। छ नियम चाहिँ छ, तर हो अघि मैले भने नि हो त्यो आफैले काटेर बाल्नुपर्छ। होइन भने नित्य हाम्रो भगवानको सेवा पूजा गरिन्छ। तपाईँले बाती धेरै काट्नुभयो, धेरै भए भनेदेखि काहीँ दान गरिदिनुहोस् न, मन्दिरमा लानुहोस्, त्यहाँका पुजारीलाई भन्नुहोस्, मैले बाती काटेको थिएँ भगवान्का सेवामा सधैँ लगाइदिनु है भनेर दिनुहोस्। हेर्नुहोस् हाम्रा समाजमा मन्दिर बनेका छन्, छन् कि छैन? मन्दिर कहिले कहिले जाने गरौँ न, हामी जान्छौँ हामी मन्दिर नित्य जाने मान्छेले हात उठाउनु त। को जान्छ? कोही जाँदैन। हाम्रो समाजमा म चाहिँ अमेरिका आएर 12 वर्ष पुजारी भएर बसेको इन्डियन मन्दिरमा। म टेक्सासमा कतिजनाले जान्नुहुन्छ टेक्सास भन्ने मान्छेले, म इन्डियन मन्दिरमा 12 वर्ष पूजा गरेर बस्थेँ। त्यहाँ तपाईँहरू जस्तै इन्डियनका स्त्री जातिहरू हुन्छन् नि त, उहाँहरूले त्यसै गर्थे, मन्दिरमा धुप दिन्थे, बाती दिन्थे, पण्डितजी यो बाल्दिनु है मेरो नाममा भन्थे, सबै कुरो व्यवस्था गरेर राखिन्थे। हामी तिनीहरूले दिएका बाल्थ्यौँ, हामीले काट्नै पर्ने थिएन। तर म मन्दिर चाहिँ उनीहरू आउँथे, उनीहरूको बर्थडे भयो भने पनि आउँथे, छोराको बर्थडे भयो भने पनि उनीहरूको त्यो हुन्छ नि विवाह वर्षगाँठ, के भन्छ त्यसलाई, एनिभर्सरी हो, त्यसमा पनि आउँथे। आज उनीहरूको मरेर गएको बाउको श्राद्धको तिथिको दिन हो, अब तिथि गर्नै पाएनन् भने पनि के गर्थे भने सिजाको सामानहरू ल्याउँथे र आउँथे। आज मेरो पिताको श्राद्ध थियो पण्डितजी, मैले अर्पण गर्न पाइनँ, मलाई दोष लाग्छ होला, त्यो नलागोस्, म यो मन्दिरलाई अर्पण गरिदिने, यो सङ्कल्प भन्ने भनेर त्यहाँ आउँथे, सङ्कल्प भनेर दान गर्थे। मन्दिर त्यसरी मन्दिरमा आउन पाएनन् भने पनि अनलाइनबाट भए पनि 5 रुपियाँ डोनेसन पठाउँथे। भक्तवत्सल भगवानको मन्दिर कसैको प्यारो होइन नि त, मन्दिर सबैको हो कि होइन? गौरव गर्नुपर्छ नि हामीले, होइन? तर कतिजनाले नजानेर कसैलाई यहाँ नछो उहाँ नछो भने अरे के भने अरे भन्ने हामी सुन्छौँ नि। कसले भन्नु हामीलाई भन्नुहोस् न, मन्दिर जाने चाहिँ गर्नुहोस् त, तपाईँलाई आफ्नै आप भक्ति आउँछ, आफ्नै आप आउँछ, सत्सङ्गमा बसिन्छ, बुझिन्छ कुरा। अब यहाँनिर एउटा लक्ष्मीनारायण मन्दिर छ, अर्को राधा कृष्ण मन्दिर छ, अर्को वैदिक मन्दिर छ, छ कि छैन? छ नि। हो, त्यहाँ जाने गर्नु, हप्तामा, 15मा, महिनामा एक दिन एक दिन त जाउँ न, केही दिनु पर्दैन हौ, जानु न त्यहाँ, केही त बुझिन्छ। नियम बनाऊ, छोराहरूलाई पनि भनौँ, छोरीलाई भनौँ, हेर्नु हामी समाजमा नि बिखर भइसकेका छौँ। एकता हुनुपर्छ है, एकता जोडिनुपर्छ। जोडिएन भने हेर्नु विस्थापित हुँदै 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 हामी कति घटिसक्यौँ, कति के भइसक्यो। त्यसले गर्दा एकत्र हुनको लागि हामीले के गर्नुपर्छ भन्दा त्योसँग नजिक भइयो भने नजिक रहन्छ है। त्यहाँ गएर हामीले यसो आउने जाने गऱ्यौँ भने सबैको कल्याण हुन्छ होइन। त्यसले गर्दा लाखबत्ती बाल्न भ्याइएन भनेर गुनासो नगर्नुहोस्। जीवनमा एक खेप लाखबत्ती बाल्ने, त्यो पनि मासिक धर्म भइसकेका माताहरूको आफ्नै हातले काट्न सकियो भने, सकेन अब काट्न रोग लागेको हुन्छ नि त, हमलाई घुम्दैन, काट्नै सकिँदैन कसै कसैले। तर लाखबत्ती बाल्ने प्रबल इच्छा छ भने तिनै बत्ती ल्याएर पनि बाल्नुहोस्, तर घिउमा भिजाएर बाल्नुपर्छ, खासै गरिकन। अब अहिले तिलका तेलमा चल्छ भनेर हामी तिलको तेललाई प्रयोग गर्ने गर्छौँ, घिउ जाम्छ आदि आदि भनेर होइन। तर घिउमा बाल्नुपर्छ। बाती बाल्दा पनि, पूजा गर्दा पनि, ढुक्कै घरमा पूजा गर्दा पनि घिउमा भिजाएका बाती बाल्नुपर्छ। कोइला बनाएर कोइलामा धुप लाउँदैन, आउँदैन हामीले। घृतवर्ती समायुक्तम भनिन्छ। आदित्य चन्द्राग्नि प्रकाशकावै सदाचिदानन्दमय व्यय स्वाज्येन युक्तम भनेको, स्वाज्य भनेको के हो? घिउ। स्वाज्येन युक्तम शुभवर्ती भूषितम भन्छ। स्वाज्य भने घिउ हो, त्यो घिउमा भिजाएको बाती छ है प्रभु तपाईँलाई भनेको, त्यस्तो भनेको छ। हामी वैदिक हौँ, हामी वैदिक हौँ, वैदिक कर्म गर्ने ऋषि परम्पराबाट आएको तपाईँ हामी सबैको अधिकार छ। तर बेमतलबका काममा हामी बहुत ध्यान दिन्छौँ, तर सत्य कर्मपट्टि हामी विमुख हुन्छौँ। त्यसले गर्दाखेरि शास्त्रले दिएको शिक्षा र शास्त्रमा बताएको शिक्षा यो हो। आज अब यहाँले पुराण लगाउनु भयो, सप्ताह पुराण भनेको कलियुगमा ठुलो कर्म हो, मैले अस्ति भनिरहेको छु। त्यसले गर्दा त्यो सप्ताह पुराणमा पितृ उद्धारका उद्देश्यले लगाएको कर्म गरेको पूजा कर्ममा काहीँ त्रुटि भयो, पितृहरू पनि त्यो लाख बातीको दर्शन गरेर भगवान नारायणको सन्निधिमा पुग्नु, उनीहरूको पनि भगवत धामको गमन होस् र हामीलाई पनि सुख समृद्धि मिलोस् भनेर घर परिवारले माता पिताले लाखबाती बाल्नुहुन्छ है। त्यो पुराणको भयो अङ्ग। अनि अर्को अङ्ग चाहिँ लाखबाती बाल्ने भनेको अघि मैले भनिहालेँ, अरू बेला लाखबाती बालिरहनु पर्दैन। बाती भए धेरै भने दिने कहीँ धर्म मन्दिरमा लगेर दान गर्ने, होइन भने नित्य घरमा भगवानको पूजामा एउटा दुईवटा जति बालिन्छ बालेर पूजा गर्ने। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको। आउनुहोस् अब आज अब एउटा भजन प्रस्तुत गर्नुभन्दा अगाडि जानकारी गर्नु पर्यो। अब आज रुक्मिणी विवाहको कार्यक्रम छ कि छैन? रुक्मिणी विवाह हुने यसो नानीहरूलाई स्वरूप बनाएर ल्याएर पूजा गर्ने भन्ने यहाँको चलन छ। त्यसले गर्दा अब हामी एकछिनमा अहिले कति भयो समय?
देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतये नमः। गृहाणार्घमया दत्ता रामाय सहितो हरि।
पुष्पाञ्जलि प्रार्थना।
पुष्पाञ्जलि।
ओम गदा
यां ब्रह्म वेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं प्रधाने विश्वजगते कारणविश्वं तस्मै नमो विघ्नविनाशनाय।
प्रधानं पुरुषं प्रधाने विश्वदानं तस्मै नमो विघ्नविनाशनाय।
आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते।
आदिदेव नमस्तुभ्यं प्रसीद भास्कर दिवाकर नमस्तुभ्यं
देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माकर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पारिविश्वं त्वमीश्वरी देवी चराचरस्य।
प्रपन्नार्ति प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाहि त्वमेश्वरी देवी चराचरस्य मालाङ्गुलितालकाय
मन्दारमालाङ्गुलिकालकाय नेपालमालाङ्गतशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
दिव्यम्बराय नमः शिवाय नमः शिवाय।
शशङ्खचक्रं सकिरीटकुण्डलं सफेदवस्त्रं सरसीरुजक्षणं सारवक्षस्थलकौस्तुभाश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं।
सकिरीटकुण्डलं सपेतवस्त्रं सरसीरुवासं सहारवक्षस्थलकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं श्रीविभूषितकरा नवनीतदावा पीताम्बराधरबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दललितां कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
वंशी विभूषितकरा नवनीतदावा पीताम्बराधरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरं मुखादरविन्दललितां कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गोपालबालं भुवनैकपालं संसारमायामतिमोहजालं यशो विशालं शिशुपालकालं बालं मुकुन्दं मनसा स्मरामि। बालं मुकुन्दं शिरसा नमामि। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायैव समर्पयामि। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाणदेवे समर्पितानि प्रभो हरे श्रीतुलसीदलानि।
समर्पितानि प्रभो हरे श्रीतुलसीदलानि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि परमेश्वर।
नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वर।
त्वयागमागे प्रतिकाशिवासा त्रिकाले पूजा सम्भवति। ओम देवी समर्पयामि।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीमते सर्वेश्वराय नमः।
देवी पुष्पाञ्जलि सचन्त जत्र पूर्वे साध्य सन्ति देवा मन्त्र पुष्पाञ्जलि विनिर्यामः। ओम
समर्पण गर्ने, जय दिने, अर्चना गर्ने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम अनिरुद्धाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम अधोक्षजाय नमः, ओम नरसिंहाय नमः, ओम नरसिंहाय नमः, ओम अच्युताय नमः, ओम सनातनाय नमः, ओम उपेन्द्राय नमः, ओम हरये नमः, ओम श्रीकृष्णाय नमः, ओम श्रीकृष्ण परब्रह्मणे नमः, ओम श्रियै नमः, ओम अमृतभवाय नमः, ओम कमलाय नमः, ओम चन्द्रसौन्दर्यै नमः, ओम विष्णुपत्न्यै नमः, ओम वैष्णव्यै नमः, ओम वरारोहायै नमः, ओम हरिवल्लभाय नमः, ओम शार्ङ्गिण्यै नमः, ओम देवदेविकाय नमः, ओम लोकसुन्दर्यै नमः, ओम महालक्ष्म्यै नमः, ओम अस्मद्गुरुभ्यो नमः, ओम अस्मत् परमगुरुभ्यो नमः, ओम अस्मत् सर्वगुरुभ्यो नमः, ओम समस्त परिवाराय विशिष्टाय सर्वदिव्य मंगल विग्रहाय श्रीमते पुराण पुरुषोत्तमाय नमः, श्रीमते नारायणाय नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो महर्षिभ्यो नमः, देवगणेभ्यो नमः।
नमः।
मंत्र पुष्पाञ्जलिं समर्पयामि, अर्चयामि। आज नित्यवाद्यादि गीतादि प्रणाम लम्बोपचारी सकल सन्तुष्ट हो राघव, सन्तुष्ट हो माधव, सन्तुष्ट भव माधवी।
हातको सबैजना सबैजना हात
ल पालै पालोले हडबड नगरिकन पुष्प अर्पण गर्नुहोला। अगाडिकाले चढाइसकेर पछाडि निस्किनु होला।
अलिकति बिच
भन्नुहोस्, जयकार लगाउँदै जानु है त। भन्नुहोस् कृष्ण कृष्ण गणपति भगवानको, उमामहेश्वर भगवानको, जगत जननी दुर्गा माताको, श्री लक्ष्मी माताको, श्री सरस्वती माताको, उमामहेश्वर भगवानको, श्री शालग्राम भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री वैकुण्ठनाथ भगवानको, श्री रघुनाथ भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको।
हजुर पछाडि पछाडि जय
भित्र बजाउँ लागि।
तेल धेरै हाल्छन् कि क्या?